भविष्यको बारेमा अनुमान मात्रै गर्न सकिन्छ, ठोकेर के गर्न सकिन्छ।
कुरा, जातिको कुरा, धर्मको कुरा, भाषाको कुरा, राजनीतिको कुरा, रात दिन को मन्त्री भयो, को प्रधानमन्त्री भयो, कसकी छोरी भई, कसकी बुहारी भई, को राधो भए, यो कुरा धेरै नगरौँ।
नेताहरू कहिले चाहिँ दुबई, कहिले चाहिँ सिङ्गापुर मस्ती मार्ने, तिनका छोरी बुहारी स्वास्नीहरूको लागि मात्रै उपचारको व्यवस्था।
अब यसलाई
हिन्दू राज्य बनाउनु पर्छ भन्ने आवाजहरू कुनै न कुनै रूपमा चाहिँ उठेर आइरहेको पाइन्छ।
किन जन्मियो मानिस?
को हो? किन मान्छेमा कट्टरता छ? किन मान्छेमा भेदभाव छ? किन उछिन पाछिन गर्छ?
हिन्दू राजाको घरको अगाडि
एसियाको सबभन्दा ठुलो मस्जिद छ, दृष्टान्त हो। पुतली सडकमा गयो भने गिर्जाघर छ, अनि गोदावरीमा गयो भनेदेखि मिसनरी बालुवाटारमा गएर प्रधानमन्त्रीसँग दसैँ खर्च माग्ने भइसक्यो।
वर्षको 1 अरब त पर्यावरणमा मात्रै यहाँ प्रोजेक्ट आउँछ। सङ्घीयता चाहिन्छ कि सङ्घीयता चाहिँदैन कि, जातीय राज्य चाहिन्छ कि जातीय राज्य चाहिँदैन कि,
थारू आयोग, मुस्लिम आयोग, जनजाति आयोग, दलित आयोग, भाषा आयोग, फलानो एकाडेमीमा चाहिँ एमालेको टिम भयो, यो एमालेको जाने नगए नि हुन्छ, यो एमालेको भनिदियो, ललित कलामा काङ्ग्रेसको भनिदियो, अर्को कुनै के सङ्गीत नाट्य सङ्गीत भन्ने छ, विस्तारवादलाई पनि विरोध गरेको छ, साम्राज्यवादलाई पनि विरोध गरेको छ, धर्म पनि अफिम हो, नसाहरू बढे, जङ्गली जनावरको आक्रमण भयो, हतियारको कल्पना भयो, मान्छे मान्छे बिचमा लडन्त भिडन्त हुन।
यो माओवादीको प्रतिस्पर्धा भनेको छ।
के हामी जाति विमुख, धर्म विमुख, धार्मिक समभाव, जाति समभाव, क्षेत्रीय समभावमा आफ्नो व्यवहार चलाउन सक्दैनौँ? त यी प्रश्नहरू यसैलाई चाहिँ ठुल्ठुला विद्वानहरूले चाहिँ सभ्यताको लडाइँ भनेका छन्। शीतयुद्धपछि राजनीतिक द्वन्द्व त सिद्धियो, तर चाहिँ त्यो द्वन्द्व चाहिँ सभ्यताको लडाइँको रूपमा पाश्चात्य सभ्यता, पूर्वीय सभ्यता, क्रिस्चियन सभ्यता, मोहम्मडनको सभ्यता, हिन्दू सभ्यता, जस्तो अहिले भारतमा पनि जुन मोदीको उदयको कुरा आइराखेको छ त्यो हिन्दू सभ्यताको पुनर्जागरण हो भन्ने छ। नेपालमा पनि यसलाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने आवाजहरू कुनै न कुनै रूपमा चाहिँ उठेर आइरहेको पाइन्छ। यी किन हुन्छन् त? मानिसभित्र यस्ता कुराहरू किन? बीपीको एउटा उपन्यास छ नरेन्द्र दाई भन्ने, त्यो नरेन्द्र दाईको क्रममा उनले एक ठाउँमा के भन्छन् भने मान्छेमा जुन किसिमको अफरातफरी छ, दौडादौड, भागाभाग छ, प्रतिस्पर्धा छ, किन आखिरी मान्छे यस्तो गर्छ भन्दै उनले एउटा गम्भीर प्रश्न कहाँ उठाउँछन् भने यो मान्छेको जन्मै किन हुन्छ भन्छन् क्या उनले। एउटा दार्शनिक प्रश्न हो, फेरि कहिले कुरा गरौँला, तर यो एउटा प्रश्न त गम्भीर छ, मान्छेको जन्म किन हुन्छ, मान्छे किन जन्मियो, मानिस को हो, किन मान्छेमा कट्टरता छ, किन मान्छेमा भेदभाव छ, किन उछिन पाछिन गर्छ, किन एउटै पार्टीमा चाहिँ 10वटा शक्ति केन्द्रहरू हुन्छन्, किन मान्छे मन्त्री मात्रै हुन खोज्छ, त्यत्रो नेताले छोरीलाई बनाउँछ, बुहारीलाई बनाउँछ, छोरीलाई बनाउँछ, अप्ठ्यारो लाग्दो रहेछ त्यो नेतालाई।
जन्म किन?
यी प्रश्नहरू त छन् फेरि कहिले फेरि।
अब हामी कार्यक्रमको अन्तिममा छौँ सर। एकदमै संक्षिप्त रूपमा यहाँलाई थाहा छ sir, development is a dynamic process, it keeps on changing and changing and changing. अब मनुवा होमोस्यापिन्स हुँदै आज मोडर्न म्यान भयो, हजारौँ वर्षपछिको मनुवा कस्तो होला अन्तिममा?
अब रोबोटको परिकल्पना गरिसक्यो मान्छेले, होइन? अब मार्क्सले एउटा परिकल्पना गरेका थिए साम्यवादी युटोपियन सोसाइटीको बारेमा, तर मार्क्सको त्यो विचारलाई परीक्षणमा ल्याएको 70 वर्षपछि तत्कालीन सोभियत सङ्घमा यो विचारधारा असफल भएको भन्ने भयो र पुरानो विचार त्यहाँ पुनर्स्थापित भयो। पुटिनले चाहिँ धार्मिक आधारमा मात्रै समाजलाई बाँध्न सकिँदो रहेछ भनेर गिर्जाघरहरूलाई धमाधम पुनर्स्थापित गरिराखेका छन्। यही ट्रेन्ड चाइनामा पनि छ, जापानमा, जर्मनीमा, फ्रान्समा त छँदैछ। ब्रेक्जिटको अघि मैले कुरा गरेँ, ट्रम्पको उदयको कुरा पनि गरेँ, यी पनि धार्मिक कुराहरू आइराखेका छन्, म भनि नै राखेको छु। सायद मानिसमा समभाव सम्भव छैन कि जस्तो लाग्छ मलाई। प्रतिस्पर्धाद्वारा सर्भाइभल फर the fittest नै होला जस्तो मलाई लाग्छ। अब हामीले लामो प्रयास गऱ्यौँ भने जस्तो बडा बडा पण्डितहरूले, सन्तहरूले, महन्तहरूले निकै प्रयास गर्छन्, तर गौतम बुद्ध जस्तो त अर्को हुन सकेन नि त। 2500 वर्षको इतिहासमा यो बेल्टमा गौतम जतिको मानिस ऊ एकजना मात्रै देखिए। अब फेरि संयोग कस्तो भने राजकुलबाट त्यो मान्छेको पैदा भइराखेको छ, कुनै धार्मिक एउटा सत्सङ्गबाट त त्यस्तो मान्छे हामीले देख्न पाएका छैनौँ। सम्प्रदायको कुराहरू नै बढी आइराखेको छ, धार्मिक कट्टरताका कुराहरू नै बढी आइराखेका छन्। एउटा विशाल सङ्घारपछि त्यतातिर मान्छेले सोच्न सक्छन् कि भन्ने एउटा झिरो कल्पना चाहिँ गर्न सकिन्छ। तर मान्छेको स्वभाव हेर्दाखेरि के म मान्छे यसो हेर्छु, विश्वभरि म मान्छे घुम्छु, मान्छेमा सङ्कीर्णता नै बढी देख्छु क्या म। लोभ, पाप, लालच, तेरो मेरो जातीय धर्म यस्तो नै देख्छु क्या म। भर्खरै चाहिँ जुन जम्मू काश्मीरमा घटना घट्यो, बागबजारमा मैले एउटा मुसलमान समुदायको मान्छे भेटेँ। भारतमा हिन्दूहरूलाई प्रसन्न गराउन नरेन्द्र मोदीले मुसलमानहरूलाई ज्यादै पेल्यो भनिरहेछ, जबकि धर्मनिरपेक्षताका कुटकुट गुणहरू भएको समाज हो हाम्रो। धार्मिक कट्टरता भन्ने हाम्रो समाजमा म देख्दै देख्दिनँ।
छैन सर,
कट्टरपन्थीहरूमा चाहिँ होला, तर जस्तो मलाई
मुस्लिम र भारतमा जस्तो कट्टरपन्थी छैन हाम्रोमा।
त पटक्कै छैन। तर त्यो समाजका मान्छेले पनि विषयलाई धार्मिक रूपमा हेर्दैछन् भनेपछि त्यो मान्छेलाई मैले यसो तलदेखि मान्छेमा हेरेँ, म छक्क परेँ क्या। भनेपछि कट्टरता त घटेको छैन, किनभने जातीय कुराहरू यहाँ बढी नै राखेका छन्।
हिन्दू एक्सट्रिमिस्ट भन्ने नेपालमा त्यस्तो छैन है सर।
नेपाल अहिलेसम्म चाहिँ छैन, किनभने अब हिन्दू राजाको घरको अगाडि एसियाको सबभन्दा ठुलो मस्जिद छ, दृष्टान्त हो। पुतली सडकमा गयो भने गिर्जाघर छ, अनि गोदावरीमा गयो भनेदेखि मिसनरी स्कुल। लिएर बाँच्ने प्राणीको अहिले अवस्था के होला त? मान्छेले मात्रै त पानी खाने होइन होला त। हेर त आज बागमतीको अवस्था के छ, यहाँको पर्यावरणको कुरा गर्छन्, वर्षको 1 अरब त पर्यावरणमा मात्रै यहाँ प्रोजेक्ट आउँछ होला। तिनीहरू के हेरेर बसिरहेछन् त? तिनीहरू यस्ता मान्छेले त मैले देख्दा बोल्नु पनि बेकार छ। अब भाइले सोधिहाल्यो हुनाले यति चाहिँ मैले भन्दै
अब होमोसेपियन्सदेखि मनुवा विकसित हुँदै हुँदै अहिलेको मोडर्न म्यान भएको छ सर। आदिवासीहरू अथवा नेपालकै कुरा गर्दा राउटेहरू, कुसुन्डाहरू, अफ्रिकाका विभिन्न ट्राइबल ग्रुपहरू, एमाजोनका विभिन्न ट्राइबल ग्रुपहरू, उनीहरूलाई मोडर्न भन्न मिल्दैन अथवा उनीहरूलाई के भन्ने सर?
होइन, कुनै पनि
उनीहरू विकसित हुन नसकेर त्यो अवस्थामा गुज्रिरहेका हुन्, त्यो अवस्थामा बसेका हुन्।
कतिलाई चाहिँ त्यसरी नै राख्नुपर्छ भन्ने स्कुल अफ थट पनि छ। जस्तो अमेरिकामा रेड इन्डियनको कुरा छ होइन, अस्ट्रेलियामा चाहिँ इन्डिजिनियस ग्रुपको कुरा छ होइन, माओरी जातिको कुरा छ। अब हाम्रै नेपालमा पनि राउटे छ, चेपाङ छ, कुसुन्डा छ, यावत छन् नि त। अब चेपाङ केही अगाडि आइसक्यो, राउटे जाइको ताई हुँदाहुँदै पनि काठमाडौँसम्म आउने भइसक्यो, मानव जाति अन्य जातीय समूहसँग अन्तर्क्रिया गर्नेमा ऊ आइसक्यो, बालुवाटारमा गएर प्रधानमन्त्रीसँग दसैँ खर्च माग्ने भइसक्यो। मुख्य कुरा चाहिँ के भने यो जातिगत जुन विविधता छ, यो विविधतालाई चाहिँ एउटा एसेटको रूपमा हेर्नुपर्छ भन्ने भ्यालु आइरहेछ अहिले। हाम्रो नेपालमा चाहिँ के हो भने जति थोरै जाति, जति थोरै भाषा, जति थोरै धर्म संस्कृति, त्यति नै राष्ट्रियता बलियो भन्ने स्कुल अफ थटबाट हामी यहाँसम्म आयौँ। अब अहिले मान्छे के भन्छन् भने होइन, हामी जम्मैलाई पहिचान चाहिन्छ र हामी जम्मैको साझा अभिव्यक्ति नै नेपाली राष्ट्रवाद हो भन्ने ठाउँमा अहिले हामी डिस्कसन गरिरहेछौँ। अब यसमा पनि मान्छे तेरो मेरो गरिरहेछन्, सङ्घीयता चाहिन्छ कि सङ्घीयता चाहिँदैन कि, जातीय राज्य चाहिन्छ कि जातीय राज्य चाहिँदैन कि, अनि कसैले आफ्नो पहिचानको कुरा गर्यो भने जातीय कुरा हो कि साम्प्रदायिक कुरा हो कि, योमा हामीले डिबेट गरेनौँ नि त। अब दलवालाले सुरुमा जातीय राज्यको कुरा उचालिदिए, दिने बेलामा प्रादेशिक राज्य दिए, जातीय राज्य त दिएनन्। सुरुमा आत्मनिर्णयको कुरा गरे, आत्मनिर्णय भनेर बोल्न सिकाए, हामीलाई आत्मनिर्णय देऊ न त भन्दा हुँदैन तिमीहरूलाई, आत्मनिर्णय त के स्वशासन पनि स्वायत्त शासन पनि हुन सक्दैन भन्न थालेपछि फेरि मान्छे चिडियो। अनि फेरि त्यो जातीय र धार्मिक क्षेत्रीय आकाङ्क्षाका कुराहरू नेपालको चाहिँ आकाशमा मडारिरहेको हामी यस्तो पाउँछौँ। योमा लगातार प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूले बहस, विमर्श, आदान प्रदान गरिकन त्यसलाई डकुमेन्टेसन गर्ने, ल राज्यको लागि यो राम्रो हुन्छ भन्नुपर्नेमा त थारू आयोग, मुस्लिम आयोग, जनजाति आयोग, दलित आयोग, भाषा आयोग, फलानो, ए यहाँ हेर्नु न यहाँ। अनि राज्यको सम्पूर्ण रिक्रुटी चाहिँ त्यहीँ खर्च भयो, किनभने तिनको एउटा लठुवा कार्यकर्ता लगेर त्यहाँ भर्ती गर्ने हो, जमाना थाहा छ त्यो कुरा। ए यो कार्य एकाडेमीमा चाहिँ एमालेको टिम भयो, यो एमालेको जाने नगए नि हुन्छ, यो एमालेको भनिदियो, ललित कलामा काङ्ग्रेसको भनिदियो, अर्को कुनै के सङ्गीत नाट्य सङ्गीत भन्ने छ माओवादीको भनिदियो। अब थारूमा, मुस्लिममा, दलितमा, फलानामा त तत्त जातिका हुने नै भइगए, त्यहाँ त अर्को मान्छे जानु किन पऱ्यो र? त यो जो विधि हामीले अवलम्बन गऱ्यौँ त्यसपछि अन्यलता घटेन, झन् बढ्यो।
सर, अब विश्व दुनियाँको कुरा गरिरहँदा अहिले हामी मोडर्न म्यान भएका छौँ, मोडर्न ह्युमन भएका छौँ। विज्ञानको then हो सर, विज्ञानको वरदान हो। यदि विज्ञानको आविष्कार हुने थिएन भने पृथ्वीमा, अथवा विज्ञानको आविष्कार मानव जातिले गर्थेन भने हामी कस्तो हुने थियौँ सर? एउटा हाइपोथेटिकल क्वेसन गर्दाखेरि कसो होला?
होइन, हाइपोथेटिकल कुरा लेमेनले गर्ने हो होइन, हामी एउटा आधिकारिक धारणामा उभिने मान्छे भएको हुनाले हाइपोथेटिकल कुरा हाम्रो लागि उपयुक्त हुँदैन। तर आवश्यकता नै आविष्कारकी जननी हुन् भन्ने छ।
अब एउटा टापुभित्र वरिपरि समुद्र छ, एउटा टापुमा एउटा बस्ती छ। त्यो मान्छेले कि त्यहाँबाट कहिले पनि बाहिर जानु भएन, कि उसले एउटा जहाजको परिकल्पना, डुङ्गाको परिकल्पना गर्नु पर्यो।
भएन,
कहिलेकाहीँ म यसो सम्झिन्छु है, म त अब लेफ्ट स्कुल अफ थटबाट म हुर्केको केटो भएको हुनाले विस्तारवादलाई पनि विरोध गरेको छ, साम्राज्यवादलाई पनि विरोध गरेको छ, धर्म पनि अफिम हो, नसा हो भनेको छ। यस्तो सोचबाट आयौँ नि त हामी। तर म अब फर्केर हेर्छु, यदि यो साम्राज्यवादले विश्वव्यापी रूपमा आफ्नो भाषिक र धार्मिक संस्कार संस्कृति विस्तारित नगरिदिएको भए आज मान्छेको कनेक्टिभिटीको अवस्था कस्तो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। जस्तो अब अङ्ग्रेजी छ र न कुनै न कुनै रूपमा हामी चाहिँ जोडिएका छौँ। अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि औषध उपचार इत्यादिमा जे प्राप्तिहरू गर्न सक्यो पाश्चात्य दुनियाँले, त्यो यहाँ पनि आइपुग्यो। आइपुगेपछि हाम्रो चाहिँ भनौँ न 40 वर्षको चाहिँ एभरेज आयु थियो भने अब अहिले 71 वर्ष पुगिसक्यो।
71
यो त विज्ञान र प्रविधिले गरेको विषय हो नि त। अब रात दिन चाहिँ त्यो रुद्राक्षको गेडा यसरी जपेर त मान्छेको सरदर आयु त बढ्दैन, बढ्छ त यहाँ भन्नु त भन्छन्। जस्तो रामदेवको म एकचोटि सम्झिन्छु, प्रगति मैदानमा एउटा अनसन थियो, रामदेव अनसन बसे, असहिष्णु काङ्ग्रेसको सरकार थियो, कुटपिट गर्यो रामदेवलाई, भागेर द्वारका पुगे। द्वारका पुगेर आफ्नो चाहिँ त्यो आयुर्वेदिक अथवा योग सम्बन्धी जुन उनको प्रतिष्ठान छ त्यहाँ ट्रिटमेन्ट गर्लान् भनेको त एलोपेथीको माथि देहरादुनको हिमालयन नर्सिङ होम भन्नेमा भर्ना भए भन्ने पो सुनियो। आफूले गरेकोमा विश्वास त रामदेवलाई पनि रहेनछ नि त।
रहेन,
यहाँ कतिलाई चाहिँ ब्लड प्रेसरको दबाई नै खानु हुँदैन, यो उसको यो डायबिटिजको औषधि नै खानु पर्दैन, यो लामो पहेँलो जराको जमराको जुस खाए हुन्छ भनेर मान्छेले लगाइदिए हो कि भनेर ब्लड प्रेसरका बिरामीहरूले, सुगरका बिरामीहरूले यतातिर लागे, तर 2 महिनामा मरे। त्यसकारण मलाई डाक्टर सुन्दरमणिले भनेको एउटा कुरा चाहिँ एकदम राम्रो लाग्छ। यो होमियोपेथिकले, आयुर्वेदिकले चाहिँ रोगलाई निदान गर्ने होइन, प्रतिरोध गर्ने एउटा क्षमता मात्रै प्रदान गर्ने हो।
ब्यालेन्स गर्ने
प्रतिरोध गर्ने क्षमता जुन रोगसँग लड्ने त प्रकृतिले यहीँभित्र दिएको हुन्छ भन्ने छ क्या,
भनेपछि प्रकृतिले दिएको त्यो नष्ट हुन्छ, त्यसले ब्यालेन्स गर्छ है सर।
होइन? त्यो मेन्टेन गर्ने क्यापेसिटी, जस्तो मलाई भाइसँग सोध्नु पऱ्यो भने, क्वेसन सोध्नु पऱ्यो भने प्रशस्त मेहनत गरेको हुनु पऱ्यो, कि म सरहको हुनु पऱ्यो, कि चाहिँ गृह कार्य गरेको हुनु पऱ्यो। त्यसपछि मात्रै महत्त्वपूर्ण कुरा आउँछ नि त। सरले यो भन्नुभयो, यो के हो, ए यो भयो, यसको प्रामाणिकता के हो, भोलि यसले विवाद खडा गर्न सक्ने भयो, त्यसको आधारहरू के हो भन्यो भने त मैले संयमित हुनुपर्छ नि त।
हजुर।
कुनै पनि वक्ताको कुरा यो। अब यहाँ जो जे पनि बोल्ने चलन छ नि त हाम्रो देशमा, जसलाई जे आरोप लगाए पनि हुनेछ, अनि त्यो आरोपको प्रतिरोधमा जे प्रतिक्रिया दिए पनि यस्तो छ नि त। त्यस्तो किन त भन्दाखेरि हाम्रोमा चाहिँ राइट म्यान राइट प्लेसको विधि छैन र सबैले आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने स्कुल अफ थट हामी कहाँ छैन।
अब छोटकरीमा मानव सभ्यता, मानव इतिहास, एउटा सामान्य बाल मनोविज्ञानदेखि लिएर सम्पूर्ण व्यक्तिहरूमा उत्पन्न हुने प्रश्न राख्न चाहन्छु सर। अब पृथ्वीको प्रारम्भिक चरणदेखि अहिलेसम्म आइपुग्दा दुई अपोजिट जेन्डरहरू कसरी भए अथवा दुई अपोजिट जेन्डरहरूले सम्भोग गर्दा कसरी बच्चा जन्मियो, त्यो चेत मानिसमा कसरी आयो, धर्मको उत्पन्न कसरी भयो, भगवान कसले बनायो, कपडा लाउन कसले सिकायो, यावत प्रश्नको एकमुष्ट जवाब दिइदिनुहोस् न सर।
होइन, यो त प्रकृति हो होइन, पुरुषलाई पुरुष नै प्रकृति हो भन्ने पनि छ। त्यस कारणले दुई विपरीत लिङ्गीको बिचमा समागमको जुन प्रक्रिया हो, यो चाहिँ प्रकृति प्रदत्त हो। त्यसै कारण हाम्रो पूर्वीय सभ्यतामा चाहिँ के भनियो भनेदेखि यो सबै ईश्वरीय कल्पना हो भनियो।
ईश्वरीय कल्पना।
अब चिन्तन प्रणालीहरू यहाँ छन्, कसैले यसलाई ईश्वरकै वरदान मान्छन्, टकाटक पृथ्वीको रचना गर्यो, मान्छेको रचना गर्यो, अन्य जीवजन्तुको रचना गर्यो, यो चाहिँ एउटा धार्मिक र परम्परावादी सोच भयो। अर्को थरीले के भने संसारमा अनेक किसिमका अनेकौँ रासायनिक क्रिया प्रतिक्रियाहरू भए। जस्तो मानव सभ्यताको कुरा गर्दाखेरि कमसेकम 85 लाख वर्षको यो विषय हो भन्ने छ। 85 लाख वर्षमा कति प्रलय आयो होला, कति बाढी आयो होला, कति आगजनी भयो होला, कसरी आगो उत्पन्न भयो, रियाक्सनहरू भए, तीभित्र एउटा आगोको झिल्को आयो, त्यो आगोलाई बचाउनुपर्छ भन्ने कन्सेप्ट आयो। त्यसका परम्पराहरू अहिले हाम्रो पनि उहाँ घरमा जाँदा गाउँमा हाम्रो आमाले चाहिँ यसले आगोको त्यो बिउको लागि अगुल्टो ले भन्नुहुन्थ्यो आमाले। त्यो आगोको अगुल्टो त्यहाँ हाल्थ्यो, रातभरि चाहिँ त्यो कोइला भएर बसिरहन्थ्यो। फेरि त्यो सलाई माचिस भन्ने पनि थिएन सिस्टम केही पनि, बारुद पनि त्यही क्रममा आयो। प्रतिस्पर्धाहरू बढे, जङ्गली जनावरको आक्रमण भयो, हतियारको कल्पना भयो, मान्छे मान्छे बिचमा लडन्त भिडन्त हुन थाले। गर्दै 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 हामी आजको ठाउँमा आइपुगेका छौँ। यो चाहिँ अब सभ्यता भनेको चाहिँ समष्टि हो। कसरी चाहिँ हतियार बनाउने, कसरी नहर बनाउने, कसरी विभिन्न किसिमका प्रविधिहरू प्रादुर्भाव भए, यो चाहिँ सभ्यता भयो। यो गर्दा गर्दै मान्छेले चाहिँ ईश्वरको पनि कल्पना गर्यो। गडाङ गुडुङ हुन्छ, कहिले अँध्यारो हुन्छ, कहिले पानी आउँछ, कहिले घाम लाग्छ, कहिले मान्छे मर्छ, यो के होला त भनेपछि मान्छेले सबभन्दा सजिलो उपाय यही नै भगवान हो भन्ने हिसाब गर्यो बिस्तारै। अनि जस्तो वेद इत्यादिमा आउँदाखेरि सभ्यताको कुरा समधर्मता र समजातीय कुराहरू मात्रै वेदमा पढ्न पाइन्छ। तर त्यही कुरा कर्मकाण्डीय स्तरमा आउँदा मनुस्मृतिको तहमा आइपुग्दाखेरि, नेपालमा भन्दाखेरि जयस्थिति मल्लको समयमा आइपुग्दाखेरि त्यही हिन्दू विधि अनुसार चाहिँ मानिसलाई पेसाका आधारमा जात जातमा विभाजन, जातिभित्र पनि उपजाति, जस्तो बाहुन भयो, जैसी भयो, कुमाई भयो, फलानु भयो, त्यस्तो छेत्री पनि फलानु छेत्री, झर्रो छेत्री, के के छेत्री भन्छन् नि, त्यो कुरा भयो। अनि यीभित्र छुवाछुत आयो। गर्दा गर्दै गर्दै खास गरी वैदिक साहित्य पौराणिक हुँदै कर्मकाण्डीयमा आइपुग्दाखेरि चाहिँ यो चरम मानव विरोधी हुन पुग्यो। मानवभित्र चाहिँ छुवाछुत भनेको त कलङ्क हो नि त, मान्छे छुत अछुत भन्ने कहाँबाट हुन्छ र? तर अहिले पनि छुवाछुतलाई चाहिँ अब हामीले अहिले पनि एमपी जस्तो मान्छेलाई डेरा दिन्न, यदि त्यो दलित छ भने डेरा दिन्न भन्यो अरे, 32 पुतलीमा एउटा महिलालाई चाहिँ दलित भएको हुनाले डेराबाट निकाल्यो अरे भन्नेसम्म पनि सुनियो। त यो विधिबाट मानिस आजको ठाउँमा आइराखेको छ। यो हाम्रो लागि चुनौती छ कि कसरी चाहिँ छुवाछुत अन्त्य गर्ने, कसरी मानव जातिको बिचमा चाहिँ समभाव चाहिँ निर्माण गर्न सकिने, कसरी मानव जातिका बिचमा समन्वय र सहिष्णुताको चाहिँ, किनभने tolerance and acceptance is the most भनिन्छ अहिले। पाश्चात्य समाजमा त जातीय कुरा त आँ पनि गर्न पाउँदैन। रेसिस्ट भन्ने बित्तिकै त्योभन्दा गएको त भेदभावको विषय नै हुँदैन। महिलाको हकमा पनि त्यही छ, महिलालाई छुने भन्ने कुरा रेयर जस्तो छ त्यहाँ, किनभने एकदम सम्मानको हिसाबले अब ती फेरि महिलाहरू बजारमा पनि पुगिरहेछन्। ग्रुप सेक्सको कुरा पनि तीभित्र छ। पेरिस र युकेमा मैले एउटा होटलको बारेमा सुनेको छु, त्यहाँ खानेदेखि सर्भ गर्ने वान अल न्याकेट।
पेरिस र युकेको होटल।
युकेमा दुईवटा होटल, र मैले के सुनेको छु भने ती होटलमा 3 वर्षसम्मको बुकिङ प्याक छ, आउने 3 वर्ष, मलाई लाग्छ 12 वर्षसम्म त्यसमा प्याक हुन्छ होला। भनेपछि सेक्सप्रति मान्छेको आकर्षण त बढेकै छ। त किन मान्छेमा यो आकर्षण किन बढिराखेको छ त? संसारमा आज जति पनि स्क्यान्डलहरू भएका छन् सेक्सले नै गर्दा भइरहेछन्। फेरि मान्छे किन बत्तीमा चाहिँ भुसुना झुम्मे जस्तो झुम्मिरहेछ त? त्यसकारण अब यो नस्लीय कुरा पनि कुनै न कुनै रूपमा बढेकै छ, घटेको छैन। ट्रम्पको विजय, ब्रेक्जिटको उदय, ती जम्मै कुराहरू चाहिँ फन्डामेन्टलिजमतिरका प्रवृत्तिहरू हुन्। अब यी पनि जाति जनजातिका कुरा गर्छन्, भाषाका कुरा गर्छन्। अघि मैले भने यी कुराहरूमा नेपाली सहिष्णुता र चाहिँ समभावी भएको हुनाले यी कुरामा उनीहरूको सफलता मिलेन। जस्तो राजकुमार लेखी भन्ने थिए एकजना, तिनलाई म अहिले देख्दा पनि देख्दिनँ, सुन्दा पनि सुन्दिनँ, के भयो मैले थाहा पाइनँ। आदिवासी जनजाति महासङ्घका चाहिँ अध्यक्ष थिए तिनी। त्यहाँ बस्दाखेरि त्यसमा विदेशी लगानी रहेछ भन्ने कुरा उनले प्रत्यक्ष अनुभूति गरेछन्। अनि उनले अन्तर्वार्तामा त्यो कुरालाई चाहिँ बाहिर ल्याइदिए। तैपनि नेपाली जातिहरूमा रडाको भइराखेको छैन। तर अब हामीलाई समावेशीयता भएन, मूल प्रवाहीकरण गरेन, लोकसेवाले हामीलाई विभेदित गर्यो भनेर असन्तुष्टि त तराईकाले पनि संशोधन गर्नु पर्यो संविधान त भनि नै राखेका छन्। भनेपछि असन्तुष्ट त छँदैछ। हामीले यो असन्तुष्टिहरूलाई सम्बोधन गरेर यो राज्य चाहिँ सबैको हो, किन एक थरीको मात्रै हो भन्ने कलङ्क किन बिहोरिरहने? ठिकै छ, आलो पालो मन्त्री प्रधानमन्त्री हुने, एउटा जाति भयो भने अर्को जातिले मौका नपाउँदासम्म नदोहोऱ्याउने, किनभने 25 सदस्यीय क्याबिनेट हुन्छ, 125 जात जाति छन्, केही गर्दा पनि समावेशित हुन सक्दैन। तर काहीँ न काहीँ कम्प्रोमाइज गरेर आरक्षण ल्याएर अरू विधि ल्याएर पनि सबैलाई समेट्ने खालको भावना ल्यायो भने मात्रै हाम्रो चाहिँ सहिष्णुतामुखी समाजले सार्थकता पाउँछ। मैले त त्यो नै अहिलेको लागि हाम्रो बाटो हुन्छ।
भविष्यको बारेमा अनुमान मात्रै गर्न सकिन्छ, ठोकेर केही भन्न सकिँदैन।
साँच्चीकै भने सर, आजको यस बहसमा हामीले मानव सभ्यताको कुरा गऱ्यौँ, विश्व दुनियाँमा फैलिएका धर्म, संस्कृति र मनुवाको विकास क्रमको बारेमा छर्लङ्गसँग जानकारी गराइदिनु भयो। यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यो अन्तर्वार्ता एउटा दस्तावेज भएर आगामी पिँढीहरूले पनि हेरिरहनेछन्। धेरै धेरै धन्यवाद सर।
मलाई लाग्छ मैले पनि अब धेरै साथीहरूसँग, मिडियाका साथीहरूसँग म बारम्बार भन्थेँ, यो हिरोको कुरा, हिरोइनको कुरा, घर झगडाको कुरा, जातिको कुरा, धर्मको कुरा, भाषाको कुरा, राजनीतिको कुरा, रात दिन को मन्त्री भयो, को प्रधानमन्त्री भयो, कसकी छोरी भई, कसकी बुहारी भई, को राजदूत भए, यो कुरा धेरै नगरौँ। अब चाहिँ विषयगत विकासको मोडल, आर्थिक सामाजिक मुद्दाहरू, किनभने विकासको मोडल अहिले जस्तो यिनीहरूले ल्याए त्यसले गर्दा हाम्रो देश चाहिँ झन् अप्ठ्यारोमा पर्यो भन्ने छ। किनभने यिनीहरूको चाहिँ एक्सकाभेटर, लोकल व्यवसायको नाममा, जनप्रतिनिधिहरूले नै बाटो खन्ने नाममा, ठेक्कापट्टाको नाममा पहाड पर्वत खोस्रिनाले जमिन थिलथिलो भयो र पहिरोको चाहिँ पीडा बेहोर्नु पर्यो। तराईमा आउँदाखेरि भारतले एकतर्फ चाहिँ बाँध बाँध्नाले बाढीको कहर बेहोर्नु पर्यो। हामी चाहिँ एकदम अप्ठ्यारोमा छौँ, रोदनमा छौँ भन्ने आवाज आइरहने, नेताहरू कहिले चाहिँ दुबई, कहिले चाहिँ सिङ्गापुर मस्ती मार्ने, तिनका छोरी बुहारी स्वास्नीहरूको लागि मात्रै उपचारको व्यवस्थापन हुने, योले गर्दा हामी अझ आक्रान्त भयौँ। विकासको मोडल बदलौँ, नेतृत्वको शैली बदलौँ, राइट म्यान राइट प्लेसको एउटा प्रविधि परिकल्पना गरौँ, यसमा डिबेट गरौँ भनेर म आफै साथीहरूलाई भन्थेँ, तर त्यस्तामा बहुत कम बोलियो। आजको अन्तर्वार्ता मलाई लाग्छ निकै सामयिक हुन्छ र यसले समाजमा एउटा प्रतिक्रिया ल्याउँछ नै भन्ने मलाई लागेको छ। फेरि चाहिँ भाइरल भएर चाहिँ टोक्न आउने हुन् कि अब त्यो चाहिँ हेर्नुपर्छ, तर म आशावादी छु योसँग।
Thank you so much sir. साँच्चीकै पनि विकासको कुरा गरौँ, समृद्धिको कुरा गरौँ, राइट म्यान एट राइट प्लेसको कुरा गरौँ, बासी कुरा गरेर समय खेर नफालौँ। Thank you so much sir.
हजुर, धन्यवाद।